सम्पूर्णलाई नमस्कार है। म चाहिँ अहिले देवीनगर चौपारीमा यसो बसिदिया। यस्तो राम्रो चौपारी हेर्नु त साथी, बरपिपललाई यसरी व्यवस्थित गरेर यो चाहिँ पिपल माथिल्लो बर पूजा गर्ने ठाउँ साथी हो। यतै बाटो, यता पनि बाटो, यो बुद्धनगर जाने बाटो, यो चाहिँ मासतिर तिनकुने चोक, यो मासतिर बसपार्क जाने बाटो, यो तलतिर होराइजन चोकतिर जाने बाटो। हेर्नु त साथी, यस्तो राम्रो रमणीय ठाउँ, कति शीतल। समाज भनेको यस्तो हुनुपर्छ। ठाउँ ठाउँमा चाहिँ रुखहरू मासेर बर्बाद पारेको छ। यो देवीनगर चोकमा चाहिँ नि यो बरपिपलहरूले मासेन, आनन्दले यसैलाई बरु व्यवस्थित तरिकाले बस्ने ठाउँ बनाइदिएको छ। पूजा गर्ने मान्छेहरू यी आउने बनाइदिएको छ। हेर त यस्तो राम्रो। यसरी ठाउँ ठाउँमा सबै बरपिपल होस् या आँपको गाछी, जे जे रुखको बुट्टाहरू सबै फालेर मरुभूमि बनाएको छ ठाउँ ठाउँमा। यहाँ भने यस्तो राम्रो हेर्नु त, समाज राम्रो हुनुपर्छ साथीहरू। पूजा गर्ने ठाउँ त्यसकै अगाडि ठ्याक्कै नवीन औद्योगिक बदर बहादुर रिता महादेव यो सरकारी स्कुल यति प्याक हुन्छ यहाँ, यति प्याक हुन्छ साथी। आफ्नो छोराछोरीहरू यहाँ भर्ना गर्नलाई पनि गाह्रो छ। आजभोलि त सरकारी स्कुलहरू पनि राम्रो व्यवस्थित बनाएको छ। इङ्ग्लिस मिडियमदेखि नै पढाइ हुन थालेको छ कि त्यसले गर्दाखेरि अहिले सरकारी स्कुलहरू पनि एकदमै राम्रो भएको छ, सुधार भएको छ। जो यो ठाउँमा पहिला म पनि 5-6 वर्ष बसेको यो ठाउँमा। अहिले चाहिँ म मासतिर तिनकुने चोकतिर बस्छु साथी। यहाँको जो समाज, यहाँको चाहिँ वातावरण, यहाँ सबै नपाउने केही पनि छैन। यो एकदम राम्रो ठाउँ हो साथी। यो मेला महोत्सव केही सभा गर्नु पऱ्यो भने यहीँ हुने हो सबै। अब राम्रो ठाउँ छ साथीहरू। औषधि पसलहरू, सुनचाँदी पसलहरू, यो पुस्तक पसलहरू, यहाँ चाहिने सबै नास्ता पसल, दुध डेरीहरू, यहाँ नपाउने के छ र, मिठाई सिठाई सबै यस्तो माथि युनाइटेड बुक्स, यो पनि धेरै पुरानो, धेरै वर्ष भएको यस्तो छ साथी। र साथीहरू, धेरै भिडियो नगरौँ, नुन पनि धेरै खायो भने तितो हुन्छ भन्छ, सर्टकट जे पनि। यो सुप्रिम मिष्ठान भण्डार पनि धेरै पुरानो हो। ल साथीहरू, अहिलेलाई चाहिँ म बिदा भएँ।